मानिसको जीवनमा कहिले कहाँ कसरी के कस्तो घटनाहरू आइपर्छन् कसैले केही पनि भन्न सक्दैन। यस्तै एउटा कल्पना समेत नगरेको घटना कसैको जीवनमा घटेको छ। मलाई थाहा छ, सुख र दुःखको सङ्गम नै जीवन हो, उतार र चढाव नै जीवन हो। त्यसैले सुखी हुँदा म कहिले मात्दिनँ अनि दुःख पर्दा कहिले आत्तिनँ। मेरो सुख र मेरो दुःखले मलाई यही कुरा सिकायो। ईश्वरले जोडिदिएको मेरो सानो सुन्दर परिवार दुःख सुखलाई आत्मसात गर्दै रमाइरहेका थियौँ। छोरीको आगमनले शब्दले बयान गर्न नसकिने खुसी परिवारमा ल्याइदिएको थियो। जिन्दगी यसरी नै चलिरहेको थियो। 2072 साल असार 3 गतेको कुरा हो। त्यो दिन मौसम अत्यन्त सफा थियो। आकाश खुलेको थियो। निलो आकाशमा सेतो बादललाई छिचोल्दै सूर्य मुस्कुराइरहेको थियो। मलाई भने कता कता मृगौलामा समस्या आएको जस्तो आभास भयो। जचाउन भनी गङ्गालाल अस्पताल गएँ। दुवै मृगौला फेल भएको थाहा भयो। मेरो जीवनमा यस्तो पनि अवस्था आइपर्छ भन्ने कल्पना समेत मैले गरेको थिइनँ। आकाश खसे जस्तो भयो, पहाड ममाथि नै बज्रे जस्तो भयो। श्रीमती र मेरी अबोध छोरीको झलझली याद आयो। आँखाबाट बलिन्द्र धारा आँसुहरू बगे। अस्पतालको कार्ड च्यापेर आँसु पुस्दै न्याउरो अनुहार लाएर बाहिर निस्किएँ। अघिसम्म मुस्कुराइरहेको सूर्यलाई कालो बादलले ढाकिसकेछ। सायद मेरो पीडामा साथ दिन आकाश पनि रोइरहेकी थिइन्। अब के होला? उपचार सम्भव होला कि नहोला? उपचार नै गर्नु परे खर्च कति लाग्ला? कहाँबाट खर्च जुट्ला? म मरिहालेँ भने मेरो श्रीमती सानो छोरीको कति बिचल्ली होला। यस्तै यस्तै मनमा अनेक कुराहरू खेल्न थाले। घर पुगेको पत्तै भएन। मैले त आफूलाई डाँडामाथि अस्ताउन लागेको सूर्य झैँ महसुस गरेँ। घरमा सबैको अनुहार मलिन थियो। आशा हराएको मानिस जस्तै भएका थियौँ हामी। मेरो अबोध छोरी टुलु टुलु मेरो मुखमा हेर्थिन्। मलाई सहन गाह्रो हुन्थ्यो, भक्कानो फुटेर आउँथ्यो। केही दिनको पारिवारिक सल्लाहपछि भारतमा उपचार गर्न जाने निर्णय भयो। पैसा कहाँबाट जुटाउने? भएको एक कट्ठा जग्गा बेचेर भारत प्रस्थान गर्यौँ। भारतमा एक महिनाको उपचारपछि मृगौला फेर्नै पर्ने निष्कर्ष निस्कियो। भारतको अस्पतालले 2 महिनापछि मृगौला प्रत्यारोपणको तयारी गरेर आउनु भनेपछि हामी नेपाल फर्कियौँ। केही आफन्तहरूको नेपालमा पनि उपचार राम्रो हुन्छ भन्ने सल्लाह अनुसार टिचिङ अस्पताल गयौँ। हाम्रो वंशमा यो रोग कसैमा पनि नभएकोले डराउनु नपर्ने ढाडस पाएँ। टिचिङ अस्पतालको डाक्टरको सल्लाह अनुसार केही समय औषधि सेवन गरेपछि रोग निको हुन सक्ने सल्लाह भयो। सोही अनुसार औषधि सेवन गर्न थाले। झन्डै 2 वर्षसम्मको औषधि सेवनबाट भएको पैसा पनि सिद्धियो, तर रोग निको भएन। अब मृगौला प्रत्यारोपण बाहेक अर्को कुनै विकल्प बाँकी रहेन। मेरो भाइ मेरो लागि मृगौला दान गर्न राजी भयो। भाइको म प्रतिको त्यो अगाध माया सम्झेर खुसीको आँसु थाम्न सकिनँ। भाइ विदेशमा थियो। यता मृगौला प्रत्यारोपणको निम्ति आवश्यक रकम जोहो गर्नु मेरो लागि सगरमाथा चढ्नु जत्तिकै थियो। प्रत्येक हप्ता निःशुल्क डायलासिसको व्यवस्था मिलेको कारण डायलासिस गर्दै पैसाको जोहो गर्न दौडधुप गर्न थाले। सरकारले मृगौला प्रत्यारोपण निःशुल्क गरिदिने भए तापनि त्यति नै बराबरको रकम जोहो गर्नुपर्ने आवश्यकता अस्पतालले औँल्याइदिएको थियो र विशेष खुराकी खानुपर्ने भएको कारणले जसरी पनि पैसाको जोहो गर्नै पर्ने बाध्यता थियो। जीवनमा कतिपय कुराहरू चाखेपछि मात्र थाहा हुन्छ भने जस्तै यहोवा यिरे परमेश्वर भनेको कस्तो हुनुहुन्छ भन्ने कुरा रुपियाँ पैसा जुट्न थालेपछि अनुभव गरे। नाताले कोही नपर्ने भए तापनि ख्रिस्टको रगतभित्रको नाता गाँसिएको प्रभुका जनहरूको पहलमा आर्थिक सङ्कलनको कार्य थालनी भयो। मृगौला दान गर्नको लागि भाइ पनि विदेशबाट आइपुग्यो। मृगौला दाताको मृगौला कति मिल्छ कति मिल्दैन, त्यसले कति काम गर्छ भनेर पहिले जाँच्नुपर्ने रहेछ। सो जाँचमै झन्डै 1 महिनाभन्दा बढी समय र 1.5 लाखभन्दा बढी खर्च लाग्ने रहेछ। भाइको मृगौला जाँचेपछि थाहा भयो उसको मृगौलाले जम्मा 25% मात्रै काम गर्ने रहेछ। त्यो मृगौला प्रत्यारोपण गरिएको खण्डमा 15% मात्रै काम गर्ने रहेछ। भाइको मृगौला काम लागेन, समय र पैसा मात्र बर्बाद भयो। त्यसपछि मेरो बहिनीले हिम्मत गरेर आफ्नो मृगौला दान गर्ने आँट गरिन्। प्रभुको अनुग्रह उनको मृगौला दिन मिल्ने भयो। अब चाहिँ म बाँच्छु भन्ने आशा पलाएर आयो। मृगौला प्रत्यारोपणको सबै तयारी पुरा भयो। 2076 साल श्रावण 1 गते मलाई अपरेसन थिएटरमा लगियो। अपरेसन सम्पन्न भयो। म बिस्तारै होसमा आएँ। बिउजिँदा दुखाइ एकदमै बढेको थियो। चरम दुखाइ कस्तो हुँदो रहेछ भनेर जीवनमा पहिलोपल्ट अनुभव गरेँ। लट्ठ्याउने औषधि डबल डोज दिँदा पनि दुखी नै रहेको थियो। सहन एकदम गाह्रो भइरहेको थियो। वरिपरि टाँटो टाँटो गर्दै मेसिनहरूको आवाज गुन्जिरहेका थिए। तर पनि मैले त्यो दुखाइको आनन्द लिइरहेको थिएँ। त्यो मेरो जिन्दगीको सबैभन्दा आनन्दको दुखाइ थियो, किनभने मैले त्यो दुखाइबाट नयाँ जीवन पाइरहेको थिएँ। मृत्युको मुखमा पुगेर मृत्यु चाख्न लागिसकेको थिएँ। त्यति बेला पनि अब प्रभुसँग साक्षात भेट हुने भयो भन्ने अर्को खालको आनन्द पनि महसुस नभएको होइन। तर अबोध कलकलाउँदी छोरी र मलाई असाध्यै माया गर्ने मेरो अर्धाङ्गिनीसँग यति छिट्टै बिछोड होला भन्ने पीडा मनमा बल्झिरहेको थियो। मृत्युको मुखमा पुग्दाखेरि प्रभुलाई भेट्छु भन्ने आनन्द र अहिलेको दुखाइको आनन्द फरक स्वाद तर उस्तै लागेको थियो। अनि फेरि झट्ट क्रुसको चित्र आँखामा नाच्न थाल्यो। चलचित्र हेरे जस्तै दृश्यहरू आँखा वरिपरि आउन थाले। येशूले मेरो पापको निम्ति खानुभएको कोर्रा, जिउँदै क्रुसमा झुन्ड्याउँदाको पीडा, ओहो, त्यो क्षण कति दर्दनाक थियो, कति विभत्स थियो। मलाई त बेहोस बनाइएको, बिउजिँदा मात्र दुखेको अनुभव भयो। येशूलाई त जिउँदै किल्ला ठोकेर क्रुसमा झुन्ड्याउँदा कति दुख्यो होला। मलाई त मेरो घाउ सहन यति गाह्रो भयो भने उहाँले कसरी सहनुभयो होला। येशूको त्यो पीडा मेरो कल्पनाभन्दा कोसौँ टाढाको कुरा थियो। तुलना गरी हेरे मेरो दुखाइ त गौण रहेछ। बिस्तारै आँखा खोले, म कहाँ छु जस्तो लाग्यो। एकैछिनमा नर्स आएर भन्नुभयो, दाई। मलाई बोल्न पनि कठिन थियो। बिस्तारै बोले, हजुर। दाई, तपाईँलाई बधाई छ, अपरेसन सफल भयो। मृगौला प्रत्यारोपण अति नै राम्रो भयो। मृगौला राख्ने बित्तिकै काम गर्न थालेको छ। तपाईँ अहिले उच्च निगरानीमा हुनुहुन्छ। 4-5 दिनसम्म यहीँ वार्डमा नै बस्नुपर्छ। तपाईँलाई अहिले कसैले पनि भेट्न पाउँदैन। तपाईँका सबै आफन्तहरू बाहिर हुनुहुन्छ। सबैजना अत्यन्त खुसी हुनुहुन्छ। अनि मृगौला दान गर्ने तपाईँको बहिनी अर्को वार्डमा हुनुहुन्छ। मैले हतारिँदै सोधेँ, बहिनीलाई कस्तो छ? बहिनीलाई होस आइसकेको छ। बहिनीलाई राम्रो छ। उनलाई आफन्तहरूले भेट्न सक्नुहुन्छ। नर्सले खुसी हुँदै भनिन्, 2 दिनपछि तपाईँको बहिनी हिँड्न सक्नुहुन्छ अनि तपाईँलाई पनि भेट्न आउनु पाउनुहुन्छ है। केही चिन्ता लिनु पर्दैन। पानी पिउनुहोस्, जति सक्दो धेरै पानी पिउनुहोस् है दाइ। 2.5 वर्षदेखि म बढीमा 300 ml मात्र पानी पिएर बाँचेको मान्छे 24 घन्टामा झन्डै 8 लिटर पानी पिएछु। अमृत पिएसरी भयो। बयान नै गर्न नसक्ने गरी म खुसी भएँ। म प्रति मेरो बहिनीको प्रेम र योगदान सम्झिएर आँखाबाट खुसीको आँसु बग्यो। मेरो मृगौला प्रत्यारोपण भएको पनि 2 वर्ष भएको छ। 2 वर्षको अवधिमा परमेश्वरले अर्को सन्तानको रूपमा सुन्दर छोरा हाम्रो परिवारमा थपिदिनु भएको छ। हाँसी खेली रमाउँदै परमेश्वरलाई धन्यवाद चढाउँदै उहाँको प्रशंसा गर्दै फेरि नयाँ जीवन परिवारसँग खुसी मनाउँदै अगाडि बढिरहेको छ। प्रभुको महिमा भएको होस्। मृत्युको मुखमा पुगिसकेको अवस्थाबाट नयाँ जीवन पाउनमा मलाई सहयोग गर्नुहुने सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले गर्नुभएको सहयोग साथ आज मेरो जीवनमा आशिषको रूपमा झल्किएको छ। सहयोग गर्नुहुने सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।